नेपालमा आज कोरोना भाइरस संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभर कोरोना भाइरसको संक्रमणसँग सम्बन्धित मृत्युको संख्या 6 पुगेको हो। आज प्रदेश नम्बर 1 मा कोरोना संक्रमणका कारण मोरङकी 60 वर्षीय महिला र 55 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै प्रदेश नम्बर 2 को सप्तरीमा 70 वर्षीय एक पुरुष, बागमती प्रदेशमा ललितपुरका 51 वर्षीय एक पुरुष र काठमाडौँका 75 वर्षीय एक महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। यस्तै प्रदेश नम्बर 5 को कपिलवस्तुमा 70 वर्षीय एक महिलाको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। आजसम्म कोरोना संक्रमणका कारण नेपालमा 459 जनाको मृत्यु भएको छ। हाल 227 जनाको आइसियु र 39 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपालमा आज 1313 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा गरिएको नमुना परीक्षणमा 1313 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यससँगै कुल संक्रमितको संख्या 70,614 पुगेको छ। संक्रमितहरूमध्ये 459 जनाको मृत्यु भएको छ भने 51,866 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1455 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। डाक्टर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। देशभरका क्वारेन्टिनहरूमा अहिले 6400 बढी मानिसहरू बसिरहेका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या 18,289 रहेको छ।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 18,289, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,237, प्रदेश अनुसार प्रदेश 1मा 143, प्रदेश 2मा 1168, बागमती प्रदेशमा 5150, गण्डकी प्रदेशमा 631, प्रदेश 5मा 426, कर्णाली प्रदेशमा 284 र सुदूरपश्चिम प्रदेशमा 435 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 1438, प्रदेश 2मा 537, बागमती प्रदेशमा 5593, गण्डकी प्रदेशमा 360, प्रदेश 5मा 1698, कर्णाली प्रदेशमा 227 र सुदूरपश्चिम प्रदेशमा 179 जना गरी जम्मा 10,052 हुनुहुन्छ। नेपालमा आजको PCR 12,262 गरी जम्मा 9,68,185 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1313 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6464 रहेको छ।
गण्डकी प्रदेशमा आज 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा र क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको नमुना परीक्षणमा 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। विवरण अनुसार कास्कीमा सबैभन्दा धेरै 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कास्कीको पोखरा महानगरपालिकाका 17 र माछापुच्छ्रे गाउँपालिकाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै गोर्खामा 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। निर्देशनालयका अनुसार नवलपुरका 9 र लमजुङका 3 जनामा पनि आज कोरोना भाइरसको संक्रमण देखिएको हो। यससँगै गण्डकीमा कोरोना संक्रमितको संख्या 3645 पुगेको छ। यीमध्ये 2498 जना निको भएर घर फर्किएका छन् भने 33 जनाको मृत्यु भएको छ। हाल 1114 जना सक्रिय संक्रमितको उपचार भइरहेको छ। कर्णाली प्रदेशमा आज 29 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा वीरेन्द्रनगर सुर्खेतका अनुसार विभिन्न प्रयोगशालामा गरिएको नमुना परीक्षणमा 29 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको नमुना परीक्षणमा 23 जना, दैलेख अस्पताल दैलेखमा गरिएको परीक्षणमा 1 जना र चौरजहारी नगरपालिका PCR परीक्षण प्रयोगशाला परीक्षणमा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यससँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 3316 पुगेको छ। 422 जना सक्रिय संक्रमितहरूको उपचार भइरहेको छ। कोरोनाका कारण कर्णालीमा 6 जनाको मृत्यु भएको छ। र विभिन्न 6 बुँदे माग राखी 19औं अनसनमा बसेका डाक्टर गोविन्द केसीको समर्थनमा पोखरामा पनि प्रदर्शन गरिएको छ। शान्तिपूर्ण भनिएको उक्त प्रदर्शनको नेतृत्व जागौं पोखरा अभियानले गरेको थियो।
आन्दोलन चाहिँ हाम्रो डाक्टर गोविन्द केसी होइन, जसले चाहिँ उहाँले चाहिँ आफ्नो ज्यानलाई नै दिएर भएन, उहाँलाई चाहिँ सपोर्ट दिनै पर्छ भनेर चाहिँ त्यही भएर हामी अब हिजो अस्ति झरी भएको थियो र आज पनि झरी हुनेछ भन्थ्यो, तर हामी झरीले चाहिँ रोकिने छैनौँ भनेर यो डेट चाहिँ हामीले सेट गरेको थियौँ। हामी सबै एकजना यो खास गरी हामी जागो पोखरा अभियानले चाहिँ होइन यो पोखरामा भएको बेथितिको बारेमा आवाज उठाउनलाई हामी उठेको हौँ। तर डाक्टर गोविन्द केसी जो उहाँले चाहिँ सबैको लागि, नागरिकको लागि उहाँले चाहिँ ज्यानै दिने र हामी चाहिँ जस्ट पोखराको मात्रै इस्यु किन उठाउने होइन, उहाँलाई पनि साथ दिनै पर्छ, नत्र भने पछि हामीलाई धिक्कार हुनेछ भनेर चाहिँ हामी यो सपोर्टको लागि सबैजना एकजुट भएर आएका हौँ।
डाक्टर गोविन्द केसीले उठाएको ठ्याक्कै जीवन, मान्छेको जीवनसँग जोडिने विषय चाहिँ के छ?
यस्तो उहाँले चाहिँ सिम्पल इस्युज भनेको चाहिँ अब कुनै पनि देश विकासको लागि एउटा मेडिकल र पढाइ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन। उहाँले चाहिँ त्यसलाई सुलभ हुनुपर्छ र निःशुल्क हुनुपर्छ भन्ने उहाँको जुन धारणा छ नि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ के। त्यो हरेक देश, कुनै पनि देश राम्रो बन्नलाई चाहिँ त्यो दुईटा चाहिँ सबै क्षेत्रमा राम्रो हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। त्यही भएर उहाँको इस्यु भनेको चाहिँ हामी सबै आम नागरिकसँग जोडिएको छ। त्यही भएर हामीले उहाँलाई चाहिँ यो मुद्दागत हिसाबमा जुन उहाँले अनसन बस्नु भएको छ, अनसन नबसे पनि चाहिँ हामीले चाहिँ उहाँको जुन विचार छ त्यसलाई चाहिँ हामीले साथ दिन एकदम आवश्यक छ।
कहिलेसम्म साथ दिने डाक्टर गोविन्द केसीलाई?
होइन, हामी चाहिँ अब जस्ट अहिले त अनसन बसेको भएर नै यसरी बाटोमा निस्किनु परेको होइन, नत्र भने उहाँको हरेक कुरामा चाहिँ हामी साथै छौँ।
यो देशमा चाहिँ केपी ओलीले जति बिगबिगी मचाए, कम्युनिस्टको नाराको नाउँमा चाहिँ के छ त भन्छन् गैर राष्ट्रवादी गैर कम्युनिस्ट चरित्र देखाए, स्वस्थ मनस्थिति नभएको, स्वस्थ शरीर नभएको, मानसिक रूपमा पनि चाहिँ के छ भने बिरामी तुल्य मान्छे चाहिँ के छ त भने यो देशमा अब चाहिँ प्रधानमन्त्री हुने लायक होइन। अझ तिमी त के छ भने अराजक र अनैतिक मान्छेहरूको झुन्डाको रूपमा चाहिँ एउटा चाहिँ के छ भने सत्तामा चाहिँ प्रवेश गराएर वामदेव गौतम जस्ता हरुवा मान्छेहरूलाई फेरि नाटङ्के ढङ्गबाट नौटङ्की पाराले ल्याएर चाहिँ के छ भने मन्त्री बनाउने चेष्टा गरिरहेको बेलामा यहाँका शासकहरू राइट टु रिजेक्ट भन्दाखेरि थरथरी कामिरहेका छन्, किनभने यहाँ भ्रष्टाचारी धेरै छन् यो शासकहरूमा। गोविन्द केसी जस्ता राष्ट्रवादी मान्छेहरूको लागि चाहिँ के छ त भन्छ राष्ट्रको के छ भने संरक्षण हुनुपर्छ। गोविन्द केसीको जीवनको रक्षाको निम्ति हामी सङ्घर्षका कार्यक्रम घोषणा गर्नेछौँ। त्यसकारणले यिनको भ्रममा पर्न हुन्न। अब स्वतन्त्र राष्ट्रिय अभियान यिनका विरुद्ध निरन्तर लाग्छ भन्ने हाम्रो अनुरोध छ। केपी ओली एउटा चाहिँ के हो त भन्नुहुन्छ भने गैर राष्ट्रवादी हुन्। केपी ओली एउटा चाहिँ के हो त भन्नुहुन्छ भने कम्युनिस्ट होइनन्। यिनी एउटा शासक हुन्, यिनी एउटा छक्का पन्जा गरेर खाने मान्छे हुन्।